सकि नसकी एउटा घडरी आर्जन गरेको छ त्यही ऐलानी जग्गामा, त्यही 8 नम्बरी भन्ने जग्गामा, त्यही नदी उकास क्षेत्रमा। भोलि ती मान्छेहरू घर पनि सकि नसकी उनीहरूले बनाएका छन्। भोलि तिनीहरूको बिल्लीबाट पार्ने, तिनलाई अलपत्र पार्ने राज्यको यही हो जिम्मेवारी। यो विषयमा सबै गम्भीर हुन जरुरी छ भन्ने मैले ठानेको छु। न कि आज ती जो अव्यवस्थित ढङ्गले बसोबास गरेका थिए ती बसोबास गर्ने व्यक्तिहरू पुराना राजनीतिक दलका नेता कार्यकर्ता हुन्, पार्टीले बाँडेका हुन् भन्ने भाष्य सिर्जना गर्न खोजिँदैछ। यो सवालमा बुद्धिजीवी साथीहरू बोल्न पर्छ कि पर्दैन? के ती मान्छेहरू भोलि गएर अलपत्र परेर भोलि आत्मदाह गर्ने? यो सबैले मुख खोल्न पर्ने यो गम्भीर विषय हो कि होइन? यो छलफल, यसले छलफल खोजिराखेको छ कि छैन? यस्ता विषयमा पनि बुद्धिजीवी साथीहरूको ध्यान जान जरुरी छ। र अनि पछि कलम चल्ने साथीहरूका कलम चल्न पर्ने पनि अवस्था देखा परेको छ। अव्यवस्थित ढङ्गले बसोबास गरेका थिए, पहाडबाट झरेर, पहाडका कुनाबाट झरेर यहाँ सकि नसकी 2 लाख 4 लाख 5 लाखमा घडरीको नाममा घडरी जो गरेर विदेश गएर थुप्रैले यहाँ घर बनाउने काम भएको छ। आज ती मान्छेहरू जबरजस्त हुकुमबासी कर लिँदैछन्। भोलि ती मान्छेहरूको अवस्था के हुने हो? यो गम्भीर प्रश्नको रूपमा खडा भएको छ। आज राज्यले को जसले जिम्मा लिएको छ, आज उसले भन्दैछ सुकुम्बासीहरूका समस्या हल गर्ने, तर अरू अव्यवस्थित ढङ्गले जो बसोबास गर्दै आएका थिए तिनीहरूलाई जबरजस्त हुकुमबासीको विश्लेषण गरेर आज तिनीहरूका घरमाथि धावा बोलिएको छ। के काठमाडौँका ती 2-3 तले घरहरू सित्तैमा हडपेर अनि खाएका हुन् त? मलाई लाग्छ तिनी व्यक्तिहरू तपाईँहरू खोज्दै जानुभयो भने तिनी व्यक्तिहरूले पनि किनेर त्यहाँ अनि घर बनाएका छन्, कतिले बनेका घर किनेका छन्। आज रूपन्देहीको हालत के होला?